यो चाहिँ कति 323 वर्ष भयो है यो बनेको चाहिँ। अस्ति यो कहिले हो यो ऊ झन्डा फेर्नलाई चढेको थियो माथि 323 वर्षको उपलक्ष्यमा। आमा कति कालो हो पानी यार, कस्तो कालो पानी हो यो। यस एकदम राम्रो व्यवस्था छ बस्नको लागि। टक्कै यसलाई के भन्छ अरे दाइ? सुकुल पुखु तेखा भनेको चाहिँ थाहा छैन नेवारीमा के हो, तेखा पुखु रे। ल राम्रो पोखरी, पानी त बल देखियो अरे।
राम्रो पोखरी मलाई आउँछ नि त अलिअलि नेवार।
हेलो नमस्ते, स्वागत छ आज भक्तपुरदेखि है। अनि टक्क हामी चाहिँ आज बाहिरतिर निस्केको छौँ नि, दाईहरू हुन्छ। अनि यता साथी के हो साथी, किन लजायो यार, नलजाऊँ न।
बनाउने
अनि हामी चाहिँ यसो भक्तपुरतिर डुल्न जाँदैछ है आज टक्कसँग घुम्न, यतिकै बाहिरतिर निस्किँदैछौँ, घुम्दै जाउँ, कहाँ कहाँ पुगिन्छ, कहाँ जान्छ थाहा छैन है साथी।
कहाँ जाने? माछा मार्नु जानु त।
हामीले चाहिँ कुनै प्लानिङै नगरिकन निस्किएको छ है आज, कहाँ हुन्छ जानुलाई। लु हामी चाहिँ अहिले कहाँ हो यो साथी? यो ठाउँको नाम के हो दाइ? ठाउँको नाम
यो कालापाती नै होला।
कालोपाटी है यो। ल यहाँ चाहिँ के यस्तो यार, यो साँड साँड रहेछ।
मकै हो।
यो चाहिँ भक्तपुर कालोपाटी रे, कालोपाटी भने कालोपाटी भने हो। हामी चाहिँ यतातिर जाँदैछौँ। ल यहाँ पछाडि चाहिँ हाम्रो साथीले गीत गाउँदै हुनुहुन्छ, एकदम बवाल सिङ्गर हो यहाँ हाम्रो साथी चाहिँ गाउँदै हुनुहुन्छ। ल गाइदिनु पऱ्यो साथी, कुन हो?
भाषा हेर्ने क्या हो? कुनै नि होइन, आउँदै आउँदैन मलाई गीत गाउन।
किन त्यस्तो यार, मोबाइल देख्ने बित्तिकै लजाइएको छ।
गीत गाउनु नआएर तनाव छ हौ, तनाव।
हो र,
तर म बोलेको सुन्दैन होला।
यहीँ छ नि साथी।
ए
ल यतातिर चाहिँ के हो, यो चाहिँ उद्योग क्षेत्र अरे, औद्योगिक क्षेत्र। अनि यता चाहिँ उनी छ पुरा उद्योगहरू नै छ यतातिर चाहिँ।
हाम्रो मोबाइल के भएको छ?
यो चाहिँ कहाँ जाने, यो ऊ के अरे नगरकोट जाने रोड हो है यो चाहिँ, टक्कसँग यही बाटो हो नगरकोट जाने। सबैले हेर्नु होला सरर लाएर। ओ नगरकोट जाने बस है भनेर कमल विनायक जाने बस रहेछ यो चाहिँ। राम राम राम। ल यही भने अब भन्न त है।
ल बन्द भयो त।
ल हामी चाहिँ अहिले यहाँ खोइ कता भित्रभित्र आएर है घुम्दै, के को नाच गान रहेछ यताखेरि। हामी चाहिँ अहिले कहाँ जानु लाग्यो साथी?
खै
इटाच्छे, इटाच्छे जान लाग्दैछ। इटाच्छे, इटाच्छे भनेको चाहिँ के हो मलाई पनि थाहा छैन। यहाँ चाहिँ अलिकति भक्तपुरको सान भएन, तर जताततै भक्तपुरको सान भनेको रोडमा इँटा के भन्छ त्यसलाई बिछाउनु हो।
यो नयाँ नयाँ
अनि यहाँ चाहिँ अलिकति भएन। अनि उतापट्टि चाहिँ इँटा नै बिछ्याएको छ। अनि भक्तपुरमा चाहिँ जता हेरे पनि फल्चा फल्चा देखिन्छ है, जता हेरे त्यतै यति यस
यस्तै कर लाग्दैन।
त्यो चाहिँ एकदम राम्रो छ फल्चा चाहिँ। ए यहाँ पनि एउटा फल्चा छ, फल्चामा टक्क बसेर गफसफ गऱ्यो, पानी पर्दा बस्ने आनन्दको छ।
बस्ने ठाउँ
अनि यता चाहिँ सब इँटै बिछ्याएको हुन्छ क्या प्रायः भक्तपुरतिर चाहिँ, गल्ली गल्ली जताततै सबैतिर।
यता चाहिँ पोखरी छ, कुन पोखरी तर नाम चाहिँ थाहा छैन।
त्यही त पर्सनल पोखरी हो भाइ त्यता त, जताततै यसरी इँटा नै इँटा बिछ्या हुन्छ। अनि हामी चाहिँ भक्तपुर टक्क हेर्दैछौँ, घुम्दैछौँ। घुम्न भन्नु त के हो भने पहिला नै घुमिसकेको, सधैँ यतैतिर डुलेको डुले हो। त्यही नि आज फेरि धेरै पछि डुलिदिएको। डुल्न त हामी सधैँ डुलिरहेको हुन्छ, सधैँ भन्नाले पहिला चाहिँ डुलेको, म अहिले कति एक डेढ महिनापछि आएको। अनि दाइ र साथी चाहिँ यतै बस्नुहुन्छ, हामी सधैँ यतै लोकल भइसक्नु भयो दाइहरू चाहिँ।
त्यो यताको लोकल हो।
यहाँ चाहिँ पहिला कमल फुल फुल्थ्यो,
पहिला यहाँबाट उता हामीले त्यो चाहिँ हाम्रो साथीको घर हो।
त्यहाँबाट डाइभ हान्दै गयो साथी।
यहाँ चाहिँ हामी पहिला पौडी खेलेको।
आमा कति कालो हो पानी यार,
पहिला हामी बाहिर म भयो पहिला।
कस्तो कालो पानी हो यो। जता हेऱ्यो त्यतै यस्तरी के बस्ने ठाउँहरू बनाइराखेको हुन्छ। यता चाहिँ ऐतिहासिक पुरानो ढुङ्गे धारा,
पहिला पानी लिन आउँथ्यो नि।
हामी त आएको थियो साथी, हामी यहाँ बस्ने बेलामा आएको थियो। अँ नआउने पानी नि लिन आउँथ्यो हामीले त्यहाँ तलबाट।
यहाँ त पानी खान नि मिल्छ। पहिला म सानो हुँदाखेरि यहीँ पानी।
आजकल खाँदैन, पहिला राजाको पालामा चाहिँ खान्थ्यो अरे यही पानी, अहिले त जारै जार छ, त्यही भएर खाँदैन।
म त खाइदिन्छु। सानोमा शेखर भाइहरूले पनि पानी खान्थ्यो।
हजुर।
सानोमा शेखर यहीँकै पानी खाइन्थ्यो हामीले।
ए सानोमा, अहिले चाहिँ ठुलो हुनुभयो र अहिले नि सानै देख्छु त म त।
हामीले
अनि ल धेरै गल्ली गल्ली नै होइन, अहिले यहाँ हरायो भने कसले खोज्ने हामीलाई। ल हामी चाहिँ अहिले उकालो कटिसक्यो, उकालो कटेर टक्कै गेटभित्र छिर्दैछौँ। यतातिर चाहिँ त्यो के हो, गाँजाको कपडा हो क्या, सब यस्तो यस्तो मात्रै भेटिन्छ।
गाँजाको झोला बोकेर गाँजाको कपडा
ए अँ मैले यहाँ गाँजाको झोला बोकिरहेको छु, नेपाली बान। बोल्न नि स्या स्या भइरहेको उकालो चढेर। ल यता चाहिँ सबै मात्रै छ।
भित्रै जाने हो।
हजुर जाने हो नि साथी, भित्रै छिर्ने हो, जहाँ पुगिन्छ पुगिन्छ।
हिँड्न मनै थिएन यार,
खैरेनी आबु खैरेनी साथी, आबु खैरेनी।
हिँड्न मनै थिएन मलाई।
ल यही हो हाम्रो, के भन्छ अरे यसलाई, नामै बिर्सेँ, दरबार स्काईको गेट, मेन गेट। यहाँबाट उता चाहिँ सवारी साधन लान मिल्दैन, सवारी प्रवेश निषेध गरिएको छ। ल अनि यो भित्र चाहिँ हामीले चाहिँ पैसा तिर्नु पर्दैन, टिकट काट्नु पर्दैन। आन्तरिक पर्यटकलाई पैसा पर्दैन, बाह्य पर्यटकलाई पैसा लाग्छ।
फेरि विदेश गयो भने फेरि हान्नु पर्छ नि त फेरि।
ल यता नि आगो खैरेनीहरू बसिरहेछन् है सबैतिर। आज चाहिँ के बार हो? आइतबार। आइतबार भएर भिडभाड छैन, नत्र भिडभाड यति धेरै हुन्थ्यो मान्छे टन्नै। ल मन्दिरको सहर भनेर कुन ठाउँलाई चिनिन्छ भन्दा टक्क भक्तपुर भनेर भन्न अब जानियो साथी, मैले जानिसकेँ साथी। के हो यता त ऊ हिँड्दा त यार।
फोटोसुट नलाएर झन् जाने।
ल हेर, ल हेर के गर्छ, केटी त देख्नै हुन्न नि उसले नि।
समझ रहे हो? समझ रहे हो आप?
हेर्न केटीलाई मात्रै खेल्छ, केटालाई खेल्दैन। ओ हामी नि, हामीले नि एउटा आइडिया जाने है, अब त्यस्तै कपडा किनेर टक्कसँग त्यही कपडा किनेर चाहिँ हामी नि केटी खेद्दै हिँड्नु पर्ने भयो क्या अब,
बहुत तेज हो रहा है।
होइन? ल है केटीलाई मात्रै खेद्छ यार, केटातिर त हेर्दै हेर्दैन। हामी यहीँ हिँडिरहेको छ, हामीलाई हेर्दै हेर्दैन यार, केटीलाई मात्रै हेर्छ भने। ओ हो फाइदा रहेछ नि त, सिङ्गल हुनुको पीडा नभन्नु होइन। ल साथी त्यो कपडा कहाँ पाउँदो रहेछ फर्स्टमा?
गएर सोध्ने त
त्यही त किनिहाल्नु पऱ्यो।
उता उसतिर जानु पर्ला नि साथी, बिजी मलतिर जानुपर्छ
असन्तिर असन्तिर सालेलाई जता जता केटी देख्छ त्यहीँ गएर तर्साइहाल्ने, फोटो खिचाइहाल्ने गाला जोडेर,
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
होइन साथी? यो मन्दिरको नाम चाहिँ के हो हामीलाई थाहा छैन, त्यही नै हामी खिच्दैछौँ। हामी यति छिटो हिँड्यो, यति छिटो हिँड्यो यहाँ, यतिको छिटो कोही हिँड्दैन होला। जता हेऱ्यो त्यतै दरबारै दरबार छ। ल यता जात्रा लागे जस्तो छ, हेर्नु नि साथी, जताततै आबु खैरेनी यार, तनहुँको आबु खैरेनी है यो चाहिँ। ल यता चाहिँ नेवारी मैचाहरू टक्क फोटो खिच्दैछ, नेवारी चाहिँ होइन, त्यो बाउनी होला सायद। यहाँ चाहिँ रेन्टमा पाउँछ कि कपडाहरू, ड्रेसहरू, अनि त्यही रेन्टमा लिँदै लाउँदै नधोइकन अरूले लागो लाउँदै होइन साथी, रेन्टमा लिँदै अरूले लागो लाउँदै पसिना गनाएको लाउँदै हिँडिरह होला बिचरा,
गजब बेइज्जती है।
के गर्ने। यो भित्र चाहिँ के छ, आबु खैरेनीहरू छिरे त। यतातिर चाहिँ प्रायः आबु खैरेनी भेट्छ है, नेपाली भन्दा नि आबु खैरेनी।
यता चाहिँ कुमारी। ल यहाँ तल चाहिँ 5 तले छ है। के भन्ने यार, म केही बोल्नै सकिनँ क्या साथी। यति साँघुरो बाटोमा अब टु वे चलाइदिए के भन्ने। यो कुरा कसलाई गएर भन्ने छ?
अरे बाबु किनेको
जस भक्तपुरमा चाहिँ आर्टको कदर हुन्छ होइन साथी, आर्टिस्टहरूलाई चाहिँ होस्।
आर्टिस्टहरू धेरै छन् भक्तपुरमा।
तपाईँ नै आर्टिस्ट होइन त, खै त आजकल बनाउनु भएन। ल यो चाहिँ 5 तले है, 5 तलेलाई खै यहाँको उसमा चाहिँ के भनिन्छ मलाई पनि थाहा छैन, तर हुन चाहिँ यही हो।
म बनाउँ आर्मी ब्रोलाई टेडीले कहाँ भेटाएको छ?
भिडभाडमा बाटो कता हो कता हो यहाँ, जताततै यहाँ चाहिँ नेपाली ब्रान्ड देखिन्छ है प्रायः। काश्मीरी नै रहेछ यहाँ, काश्मीरी पोखरी। कहाँ गएर छुकेला भन्ने डर छ यहाँ, जताततै लुच लुच छिरिहाल्छ यार, के भन्नु। ल यो चाहिँ काल, ए काल त होइन, यस भैरवी मन्दिर हो। यहाँ चाहिँ अस्ति मेरो साथीहरू यतै कता हो, एउटा त्यो उसको पास्ताको रेस्टुरेन्टको एड बनाएर थियो केटाहरूले। ल यही हो है 5 तले।
ल अब
को कोलाई हेर्न मन छ, त्यो चाहिँ क्याफे हो यार, मन्दिर हो कि क्याफे हो थाहै हुँदैन यतातिर चाहिँ।
यो के हो? म त मन्दिरै
सुरु सुरुमा हातै दुख्यो यार समाउँदा समाउँदा। ल हेर्नु होला 5 तले राम्रोसित, को को आउनु भएन, को कोले देख्नु भएको थिएन कमेन्ट गर्नु होला। यो चाहिँ कति 323 वर्ष भयो है यो बनेको चाहिँ। अस्ति यो कहिले हो यो ऊ झन्डा फेर्नलाई चढेको थियो माथि, 323 वर्षको उपलक्ष्यमा जन्मदिनमा।
उताभित्र मन्दिर छिर्ने अरे।
त्यहाँ गइदिउँ, म अहिलेसम्म गएको छैन, तर उता भित्रबाट जानुपर्छ कि त्यहाँ है। ल हामी चाहिँ त्यहाँभित्र मन्दिर जान्छ है एकछिन बन्द गरेर। ल अहिले चाहिँ हामी यहाँ नयाँ मन्दिरमा आएर बसिरहेको छ है। यहाँ चाहिँ तपाईँ यता चाहिँ यस एकदम राम्रो व्यवस्था छ बस्नको लागि। टक्कै यसलाई के भन्छ अरे दाइ, सुकुल, सुकुलको व्यवस्था छ है। टक्कै यहीँ अगाडि 5 तले मन्दिर, टक्कै यहाँ यो मन्दिरको नाम चाहिँ थाहा भएन के हो। यता नि बन्दैछ, के के बन्दै हो, पुरै मन्दिरै मन्दिर छ क्या यतातिर चाहिँ। यस आनन्द छ बस्ने ठाउँ। यो भित्र गल्ली गल्लीमा यस्तो बाइकहरू ल्याउन दिएर हिँड्ने ठाउँै पाउँदैन क्या अब। यता चाहिँ के हो के हो, यति हिँड्नलाई नि कतै ठोकेला भन्ने डरै डर हुन्छ है। अनि यो चाहिँ खासमा अर्को बाटो चलाउनु पर्ने हो खै। ल त्यहाँ उता नि मन्दिर देखिँदो रहेछ, यहाँभित्र पनि मन्दिर छ, यहाँ पनि मन्दिर छ, यतातिर चाहिँ सबै मन्दिरै मन्दिर हो, जता हेऱ्यो मन्दिरै मन्दिर। यो भित्र चाहिँ के छ थाहा छैन है हामीलाई फेरि। टक्क हामीलाई भित्र छिर्न दिँदैन, हामी टक्क बाहिर बस्ने मात्रै हो। यस बाहिरै पनि बस्ने ठाउँहरू यस्तो बवाल बवाल छ।
पऱ्यो क्या पहिले।
ल है हामी चाहिँ अहिले भक्तपुरको गल्ली गल्ली हिँडिरहेको छौँ।
पानीपुरी खाने दाजु, पानीपुरी खाने
ल हेर्नु होला है गल्ली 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 जताततै गल्ली गल्ली। भक्तपुरमा फेरि सबै जताततै पुरानो डिजाइनहरू छ, घरहरू पनि। ए घरहरू पनि यस्तो टक्क पुरा इँटा डिजाइनको छ, पुरानो पुरानो डिजाइनको। अनि यहाँ हामी साथीसँग हिँड्दैछौँ, साथीले मलाई घर मिलाइदिन्छु भनेर लिएर आएको, तर मिलाएन।
के भयो?
अनि हामी चाहिँ यहाँ टक्कसँग यहाँ तेखा पुखु, तेखा भनेको चाहिँ थाहा छैन यहीँ नेवारीमा के हो, तेखा पुखु रे। ल राम्रो पोखरी,
राम्रो पोखरी मलाई आउँछ नि त अलिअलि नेवार,
पानी त बल देखियो अरे। अनि हरि यहाँ बच्चाहरू पौडी खेलिरहन्छ कहिलेकाहीँ।
कहिले कहिले आएर नास्ता खानु पनि मिल्छ यहाँ।
तेखा पुखु रे, तेखा पुखु, पुखु भनेको चाहिँ पोखरी हो।
यिनीहरूको तलको माल पनि देखाइदिनु त, यिनीहरूको तलको माल पनि देखाइदिनु।
जताततै फेरि सेर चाहिँ जताततै हुन्छ है।
आन्टीलाई केही यहीँदेखि गएर केही
ल हामी चाहिँ यो किन्न आएको खासमा, ए पाउँदै पाएन,
के जमाउने त अनि?
जाम खोल्न सक्नुहुन्न।
के हिँड्ने अप्ठ्यारो भएको बिचरालाई।
यहाँ होइन, अब अन्त कहाँ छ र?
यहीँ त होला नि, अन्त त कहाँ छ र? साथी हिँड्नै अप्ठ्यारो भएको त निकै टर्कै पऱ्यो क्या।
भर्खरै ठोकेर आएको, भर्खरै ठोकेर आएको होला नि त्यही भएर।
हजुर मलाई पनि त्यस्तो लागेको। ल
अब म यहाँ माइकमा बोलेको छु हेर्नु, काट्नुपर्छ यो।
यस्तो फल्चा चाहिँ जताततै हुन्छ है भक्तपुरतिर।
सुन्नु सुन्नु, काट्नुपर्छ यो चाहिँ।
ए त्यस्तो त हामी काट्ने काम गर्दैन। ल जता हेऱ्यो फल्दै फल्दै गल्ली गल्ली सानो सानो गल्ली गल्ली एकदम रोडहरू पनि एकदम साँघुरो साँघुरो छ गल्ली गल्ली।
बिजोग हानिदिनु भनेपछि
अनि उता पाँच तलीतिर झन् आमा यति साँघुरो साँघुरो छ, त्यही माथि बाइकहरू छिराउँछ या पुरा त्यो हिँड्न नि मिल्दैन क्या। अब भित्रभित्र छिराएर त्यहाँदेखि फेरि वान वे चलाइदिन्थ्यो, टु वे चलाउँछ। आमा मान्छे हिँड्ने ठाउँ हुँदैन के भन्ने। ल यता नि धारा छ एकदम, त्यो हिलो हिलो भएर सरसफाइ पनि छैन। काठमाडौँमा भनेको भए बालेन शाहले गर्थ्यो होला सफाइ, यहाँ त गर्दैन, कसले गर्ने?
बालेन शाहले कहाँ गर्छ त?
मै मेयरमा उठ्नु पर्ला जस्तो यता चाहिँ। अब कहाँ रहेछ टिकट लिने ठाउँ? चौरासीमा मै उठ्नु पर्ला यताको मेयर भक्तपुरको। पुरानो घर रहेछ, कस्तो हेर्दै डर लाग्दो घर। यस्तो भयो भने यहाँ चाहिँ मान्छे बस्छ फेरि। यहाँ अस्तितिर त यहाँ एउटा कुकुर बसिरहन्थ्यो, अहिले त छैन रहेछ। हजुर बाइक कुदेको यता आइरहेको। ल ठिक छ, अलि यता आउने साथी हान्दैला फेरि यार। के हो यार सबै टल्किँदै आएको त, केमा परिपुगेन साथी। त्यस्तो अँध्यारो छ त यता त। नैनीताल माथि जाने तल जाने हामी? अलि यता हेर्नु न साथी यार, सबै उडा
ए हजुरले समातिराख यार, यो उताबाट हिँडिराख भने
अहिले उडाइलग्यो भने यार।
उडाउँदैन होला जस्तो फिल भयो भने।
त्यहाँ साथी चाहिँ यहाँ रोड रोड हिँड्छ यतिमा, अनि यहीँबाट बाइक जान्छ यसरी।
होइन होइन, यताबाट गइराख यार,
यो चुडाएर लगिदियो भने के गर्ने मैले?
उताबाट गइराख।
ओइ क्या दामी बुढेको के त हेर्नु ल। यहाँ एउटा गेट क्रस भयो,
मासु हेर्नु त टोपीले पनि ढाकिन्छ यार।
त्यही एउटा लाउन भने किन हो तपाईँहरू दुईजना टोपी लाउनु भएको क्या यार?
कहाँ गर्दा
कहाँ जाने अब हामी? हजुर दुध पोखरी, नागी पोखरी जाने।
अब रुमतिर जानु,
नागी पोखरी त गोर्खामा छ, कति धेरै हाइटमा छ क्या, हामी त जानै सक्दैन यार। कति 3-4 घन्टाको ट्रेकिङ पछि पुगिन्छ हुन्छ।
होमतिर जाऊँ हौ, रुमतिर।
साथीलाई झन्डै हानिदिएको यार, भने मान्दैन साथी, डन भएर हिँड्छ यार।
हिँड्दाखेरि के के फेर्न पठाउनु पनि
त्यो झापालिसको त्यो सुन्नुभयो होला नि, गाडीले प्याट हानिदियो टाउकोबाट गिदी सरपस्ट आन्द्रा भ्ल्याप्प के के भन्ने।
यहाँबाट तल तेरो किडनी हाल्दै अब यहाँ भन्ने।
त्यस्तो भयो भने के गर्ने?
अँ दाइ,
किडनी फुत्त निस्केर भुइँमा झऱ्यो भने साथी अगाडिको आँखा दुइटा फाप्यो भुइँमा, त्यस्तो भयो भने के गर्ने यार? ल हामी चाहिँ नजाने भयो है, के पोखरी हो त माथितिर। अब हामी चाहिँ रुमतिर जाने सल्लाह गरेर रुमतिर फर्किँदैछौँ।
ए यसले झन् ग्यासै लिक गराइदियो भने फेरि
नैनीताल यो चाहिँ यहाँ भक्तपुर दुध पार्टीको के भन्नु बस पार्क हो यो।
चुला मात्रै बनाइदिने होइन पऱ्यो, त्यही जानुपर्छ, भर परेको त्यही अल्छी हो।
क्यामेरामा त केही नचिन्ला जस्तो छ क्यामेरा क्वालिटी।
मैले त त्यहीँ इज्जत बनाएको मजाले बस्छ।
यहाँ यो चाहिँ लोकल बस पार्क हो, त्यहाँदेखि यति ठुलो छ। गोर्खाको बस पार्क यति सानो छ, यहाँ यत्रो ठुलो छ, के भन्ने फरक छ।
राम्रो चल्यो त्यहाँ पड्किहाल्यो।
यो चाहिँ यहाँको कति 1 नम्बर हो कि 3 नम्बर कति त्यो त मलाई पनि थाहा छैन, जे होस् वडा कार्यालय हो यहाँ।
कहिले त पक्रियो भने फेरि बनाउन
यो अगाडि देखिएको तपाईँहरूले घरहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ सब एउटै एउटै उहरूको डिजाइनहरूको हुन्छ, प्रायः इट्टा नै इट्टाको डिजाइनमा सबै।
तानेको त्यही होइन। नानीले पनि बच्चा बनाउँछ।
भक्तपुरको सान भनेको इट्टाकै त्यहाँनिर दाइ हिँडिरहेको रहेछ। ओ लाटा दाइ आज हिरो भएर हिँडिरहेको रहेछ।
नराम्रो लाग्यो सरको।
ओहो, अस्ति अनि लाटा भएर हिँडेको मान्छे आज त हिरो भएर के हो आज त? ए, आज त पुरा हिरो भएर हिँडिरह यार। अस्ति लाटा भनेर भनेको त आज त।
कन्टेन्टमा फेरि पुरा अस्तिको लाटा भेट भयो भनेर हाल्दैन नि फेरि साथी।
हजुर।
कन्टेन्टमा के अस्तिको लाटा भेट भयो भनेर हाल्न पाइएन नि फेरि त्यहाँ।
होइन, कठिन भयो त्यो भन्ने कुरा छुट्टै हो। अहिले यस्तो हिरो भइसक्यो, त्यस्तो भन्ने कुरै भएन नि, होइन दाइ? अब त दुई चारवटा ढाल्ने भइसक्यो दाइले।
चिन्दै चिन्दैन नि मान्छेले।
मान्छेले सायद चिन्दैन होला, कमेन्टमा दुई चारजना ढाल्ने भइसक्यो अब त।
धेरै पानी परिरहेको छ।